बाबुराम भट्टराई भनेकै यो देश समाप्त पार्ने एजेन्ट हो। यो सिंहदरबार डढाउने काममा संलग्न भएको मान्छे प्रचण्ड पनि हो। 24 गते तोडफोड गर्ने जम्मै माओवादीका मान्छे हुन्। जनताले विकल्प खोजे, हरेक 12 वर्षमा खोलो फिर्किन्छ, फिर्को भाग्य भयो भन्दैमा डोकामा दुध धोएर त अट्दैन, धतुरो रोपेर गुलाब फुल्दैन। यो स्वर्गबाट इन्द्र राजा आए भने पनि यो प्रचण्ड र भन्दा र केपी शर्मा ओली भन्दा खराब हुन्छ आउँदो प्रधानमन्त्री। जस्तो साँचो छ त्यस्तैले इँटा निस्किन्छ। त्यस पछाडिको चुनाव पनि हेर्नुहोस्, केही माखो मर्दैन। हेर्नुहोस्, अहिले यो अमेरिकाको इन्डो पेसिफिकको प्रमुख यहाँ किन आएको छ चुनावका बेला? अब अहिले एयरपोर्टमा अमेरिकनका सेनाका प्लेन आइरहेको छ, त्यसको जवाब कसले दिने? हिजो एयरपोर्टबाट निर्मल निवास गए, लाखौँको सङ्ख्यामा आए, त्यो भोट होइन र? डराए यिनीहरू विदेशीका बार बार सरकार न हो यो। माओवादी नआएर त्यो द्वन्द्व नगरिदिएर 17,000 नमारेको भए अहिले नेपाल कहाँ पुग्थ्यो भन्नुहोस् त? काम नभएको राष्ट्रपति उपराष्ट्रपति त्यसलाई हामीले पालेर राखेका छौँ। हाम्रा देशमा चुनाव नभएको समस्या होइन, चुनाव बढी भएको समस्या हो। यो संविधानको उद्देश्य नै के हो भने यो देशलाई युक्रेन अथवा सिक्किम अथवा अफगानिस्तान बनाउने हो। यता गयो कालीदह, यता गयो अजिगर, 1000 गाडी डढे अरे। भारतकै गाडीको कम्पनीलाई फाइदा भएन।
सर स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हिजो राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ आउँदाखेरिमा काठमाडौँको विशाल दृश्य, राजाको स्वागत र दुर्गा प्रसाईले हिजै अब नारायण हिटीमा छिराउँछौँ भनेका थिए, त्यो त विधिवत रूपमा राजालाई छिराउनु पर्ने होला। तर राजाको जुन हिसाबले स्वागत देखियो नि त्यसले के सङ्केत गर्छ?
अब यता एउटा जुन हिजो एयरपोर्टदेखि निर्मल निवाससम्म आएका त प्रतिनिधि पात्र हुन्,
हजुर।
त्यसमा पनि लाखौँको सङ्ख्यामा मान्छे आए। देशभरिमा समेट्न सक्ने र एउटा सङ्गठन खोलेर विश्वासी मान्छेको जिम्मा दिने हो भने 50% मान्छे नेपालमा राजा नभई देश रहँदैन, देश युक्रेन हुने भयो, देश सोमालियातिर जाने भयो भन्ने खालका मान्छे छन् 50% भन्दा बढी। तर समस्या के छ भने सङ्गठन त छैन। हिजो एक दिन आए, अति घर गएपछि के हुने त तिनीहरू? काङ्ग्रेस हुने, एमाले हुने, माओवादी हुने, घन्टी हुने अनि राप्रपा हुने। अब यो कस्तो भयो भने यो असार साउनको भेल जस्तो भयो। भेल आउँछ अनि भेल सकिएपछि खोलो साबिकै अवस्थामा पुग्छ। भेल छ, विचार छ, मान्छेले विकल्प खोजेको छन्। र यो हिजोको अथवा पोहोर साल फागुन 25 गतेको यसले एउटा के देखाउँछ भने यो संविधान, यो 62-63 सालको परिवर्तन, यी नेता, यी पार्टीबाट देश चल्दैन है। कतिवटा भन्नुहोस् न, हामीले कति झुक्किसक्यौँ। संविधान सभाले संविधान भन्ने बनाएपछि सब छुमन्तर हुन्छ, एसियाको माथि पुग्छ, सबलाई रोजगार हुन्छ, सिङ्गापुर जस्तो बनाउँछौँ, स्विजरल्यान्ड जस्तो बनाउँछौँ भन्थे। भयो त। आज एकजना मैले नबिल ब्याङ्कका सिओ मनोज ग्यामालीको एउटा अन्तर्वार्ता हेरेँ, टिकाराम यात्रीसँग लिएको।
हजुर।
उनी के भन्छन् भने उनी इकोनोमिस्ट हुन्, उनको भनेको अधिकारीकै हो। पञ्चायतकालमा 75% पैसा चाहिँ विकास, टोटल बजेटको विकासमा खर्च हुन्थ्यो, 25% पैसा चाहिँ सामान्य खर्च, तलब भत्ता, भाडा भरोटी जम्मै कुरामा खर्च हुन्थ्यो। अनि 100 रुपियाँमध्ये 75 रुपियाँ चाहिँ तपाईँले विकासमा खर्च गरेको कारणले पञ्चायतकालमा त्यस्तरी देश विकास भयो। अब पञ्चायतकाल सकिएपछि जब 46, 47, 48मा आयो, 48मा पनि त्यो बजेटको पर्सेन्ट 60-40 थियो। 40% सामान्य खर्चमा जान्थ्यो, 60% विकास खर्च हुन्थ्यो।
अहिले त हुँदै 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 अहिले आइपुग्दा कति भयो भने 75 र 25 आयो मनोज ज्ञवालीको भनाइअनुसार। 75 रुपियाँ चाहिँ हामी सामान्य खर्च गर्छौँ, 25 रुपियाँ चाहिँ विकास खर्च गर्छौँ।
हजुर।
त्यो विकास खर्च पनि तपाईँको पुरा हुँदैन, अनि त्यो खर्चबाट बचत भएको कुरो पनि सामान्य खर्च गरिदिन्छौँ हामी। भनेपछि जुन देशमा 75% पैसा सामान्य खर्चमा लाग्छ, 25% मात्रै विकास खर्च हुन्छ, त्यो पनि खर्च हुँदैन, कहिले 10, 12, 15% खर्च होला। विकास खर्चको आधी पैसा फेरि अर्कोचोटिको बजेटमा जान्छ। अनि जनता अनि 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 यो विकास हुन्छ त झुटा सपना बाँडेर। र अहिले जस्तो भन्नुहोस् न, अहिले चुनाव हुँदैछ, चुनावमा छलफल हुनुपर्ने के भने नेतालाई जनताले प्रश्न गर्नुपर्ने, तपाईँको अहिले देशमा विकास खर्च कति छ, सामान्य खर्च कति छ?
हजुर।
पञ्चायतकाल जस्तो 25% चाहिँ सामान्य खर्च, 75% चाहिँ तपाईँ विकास खर्च गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? के गरी चाहिँ यो विकास खर्च बढाउनुहुन्छ? कसैको सवाल जवाब छैन। यत्रो व्याप्त व्यापार घाटा छ, यो व्यापार घाटा कसरी नियन्त्रण गर्ने? कसैले मतदाताले पनि प्रश्न गर्दैन, उम्मेदवारले पनि त्यसको जवाब दिँदैन। रोजगारी एउटा पनि छैन। जम्मै मान्छे स्कुल चाहिँ 10+2 पढ्ने बित्तिकै खाडी जान्छ कि अमेरिका जान्छ कि अस्ट्रेलिया जान्छ कि जापान जान्छ, त्यो बाहेक अर्को खाडीमा भेटौँला भनेर त्यो चाहिँ तपाईँको फेयरवेल पार्टीमा 12 कक्षा पढेको विद्यार्थी कलेजबाट त्यो पढाइसकेपछि विदाई पार्टीमा, विदाई कार्यक्रममा अरू विद्यार्थीलाई के भन्छ भने अब हामी खाडीमा भेटन्छौँ।
हो।
यसमा कहीँ छलफल छ? अनि नेता हामी कसलाई छान्छौँ भन्दाखेरि अपराध गर्नेलाई। अहिले नेपाली काङ्ग्रेसको गगन थापा, यिनको योग्यता के हो? पुलिसलाई ढुङ्गा हान्ने, अनि चाहिँ सरकारी मोटरमा ढुङ्गा हान्ने, के गरे यिनले?
तर उनी काङ्ग्रेसको सभापति भएर आए विशेष महाधिवेशनबाट।
पुरानाको त कुरा छोडिदिउँ, पुराना त छोडिदिउँ, पुराना त शेरबहादुर त हाइज्याक गरे भयो, अहिलेको प्रधानमन्त्री हाइज्याकरकी श्रीमती हुनुहुन्छ, रेकर्डबाट देखिन्छ। अनि चाहिँ केपी शर्मा ओली सुत्या ठाउँमा टाउको काट्ने एमाले भन्नुहोस् न, त्यो सिद्धान्तलाई मानेर बस्ने एमाले त त्यो टाउको काटेको जिम्मा लिनु पऱ्यो नि त। पुष्पकमल दाहाल 17,000 मार्ने, अनि पुष्पकमल दाहाललाई नेता मानेर आएपछि त्यो 17,000 मारेको जिम्मा त लिनु पऱ्यो नि। अनि बाबुराम भट्टराईले पुष्पकमललाई के भन्नु, क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए। यो जवाब सवाल जवाब कहीँ हुन्छ? हुँदैन। देशको समस्यामा समाधानका लागि समस्या के हो भनेर न जनता उठाउँछ, न चाहिँ त पनि नेताले त्यसको जवाब दिन्छ। अनि अब अहिले त छलफल हुनुपर्ने के भने यो सङ्घीयता ल्याएर यो देशलाई के फाइदा भयो? 10 वर्ष त हाम्रो प्रयोग भइसक्यो सङ्घीयताको, उँधो गयो कि उँभो गयो त, ज्वरो घट्यो कि बढ्यो त? सङ्घीयताको औषधि खाइयो। सङ्घीयताको चाहिँ हिजो सङ्घीयता नबनेर विकास भएन। सङ्घीयता त दियौँ हामीले, 10 वर्ष भयो, दुईटा चुनाव पनि गरायौँ। सङ्घीयताले के फाइदा गर्यो कि बेफाइदा गर्यो? छलफल गर्ने कि नगर्ने? 886 संसद यो देशलाई आवश्यक हो कि होइन? 8वटा राष्ट्रपति आवश्यक हो कि होइन? 8वटा प्रधानमन्त्री आवश्यक हो कि होइन? छलफल भयो। अनि मान्छे आजित भएर अनि राजाको सहारामा गए। अब राजाको पनि ताल के भयो भने एक दिन आउने मान्छेलाई बोलाउने अनि स्वागत जय जयकार गर्ने, अनि आफ्नो चाहिँ तपाईँको घरमा जाने बस्ने, बाँकी भोलिपल्ट कार्यक्रम के हो त?
हजुर।
जस्तो हिजो हो उहाँलाई एयरपोर्टबाट निर्माण दिवस लगे, त्यो जनशक्तिलाई आजबाट फेरि सडकमा राख्नु पऱ्यो नि त।
हो।
के कार्यक्रम, के नीति, के भयो भने केसम्म हुन्छ, उहाँले पनि एजेन्डा त दिनु पऱ्यो, नेता को हो त्यसको। त्यसैले कस्तो भयो भने यता गयो कालीदह, यता गयो अजिङ्गर। हेर्नुहोस् है यहाँ समस्या। राजा आएला, कस्तो राजा त? सक्रिय राजा कि संवैधानिक राजा कि यही संविधान अन्तर्गतका राजा कि 47 सालको राजा कि राजाले कार्यकारी अधिकार प्रयोग गर्ने कि नगर्ने, धेरैवटा कुरा राजाको तर्फबाट पनि जनताले सवाल जवाब खोजेका छन्, तर उहाँको कुरो पनि छैन। भनेपछि यो जम्मै के हो भने असन्तुष्टिको कम्पाइल हो यो। उही भन्नुहोस् न, एउटा बिरामी औषधि गर्दा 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 निको नभएपछि त्यो बिरामी कहाँ जान्छ भने धामीकामा पनि जान्छ, ज्योतिषीकामा पनि जान्छ, वैद्यकामा पनि जान्छ। उसको स्वार्थ के छ भने कसैले न कसैले पनि बचाइदिए उसलाई हुन्छ, उसको रोग निको हुनु पर्यो। डाक्टर कहाँ पनि गयो। अब अहिले यी जम्मै फेल भएका कारणले राजाले बचाइदिन्छन् कि हाम्रो दुःख चाहिँ हरण हुन्छ कि देश विकास हुन्छ कि उद्योग कल कारखाना खोल्छन् कि भनेर राजाको पक्षमा जनता छन् अहिले। तर राजाको पनि समस्या के हो भने कार्यक्रम पनि छैन, गन्तव्य पनि छैन।
हजुर,
एक दिन आयो सकियो, ती भोलिपल्टदेखि को त के गर्ने त? हिजो आएका, हिजो एयरपोर्टदेखि निर्मल निवासमा पुगेका मान्छेले यो आउँदो निर्वाचनमा भोट हाल्ने कि नहाल्ने? जम्मै त गणतन्त्रवादी छन्। एयरपोर्टबाट राजालाई ल्याएर जय राजा जय राजा भनेर स्वागत गरे।
राजा हो देश बचाऊ, हो देश बचाई बक्सियोस् महाराज भनिराखेका छन्।
अब कार्यक्रम त छैन हो महाराज, अब के हो त कार्यक्रम? त्यसपछि के गर्ने? काङ्ग्रेसलाई भोट हाल्न जाने कि एमालेलाई भोट हाल्न जाने कि भोट बहिष्कार गर्ने कि केही कार्यक्रम त हुनु पर्यो नि। जब कार्यकर्तालाई तपाईँले कार्यक्रम दिन सक्नुहुन्न त्यो कार्यकर्ता पलायन हुँदै जान्छ। त्यसैले जनताले विकल्प खोजे, हरेक 12 वर्षमा खोलो फिर्किन्छ, फिर्को। तर के हो भने भाग्य भयो भन्दैमा डोकामा दुध धोएर त अट्दैन, बाल्टी त बनाउनु पर्यो। के हो त बाल्टी भन्नु पर्यो। त्यसैले धेरैवटा प्रश्न छन् जुन अनुत्तरित छ अहिलेसम्म। राजा पछाडि को हुने राजा? युवराज पारसै राजा हुने हो कि? त्यसमा पनि जनतालाई संशय छ। होइन राजा ज्ञानेन्द्र पछाडि नाति हुने हो कि कस्तो खालको राजा हुने? धेरैवटा प्रश्नहरू छन्। तर
राजाको भूमिका पनि सही भएन त्यसो भए, राजा ज्ञानेन्द्र शाहको भूमिका।
होइन, राजाको एउटा कस्तो हो भने एक दिन जात्रा गरिदिएर, एक दिनको जात्रा भन्नुहोस् न, एक दिन जात्रामा आएर के हुन्छ त भन्नुहोस् त? पोहोर साल फागुनमा राजा पोखराबाट यहाँ आउनुभयो, अब फागुन 1 गते 24 दिन चाँडो भयो, कार्यकर्ता आए, राजा मान्ने जनता आए। ती एक वर्ष के गरेर बसे त ती मान्छे? अब के गर्ने त? न नीति छ, न कार्यक्रम छ, न नेता छ। यो देशको गरिबी हटाउने के हो त उपाय? विकास खर्च बढाउने उपाय के हो त? भ्रष्टाचार नियन्त्रण गर्ने उपाय के हो त? यी जम्मै जनताले त खोज्या छ। हिजो पनि पञ्चायतकालमा राजा की जय भनेर त पञ्च भेला त हुन्थ्यो, भयो त भएन नि। त्यसैले समय परिस्थिति अनुसारको आफ्नो एजेन्डा जनतालाई भन्नुपर्छ। म भएँ भने यसो गर्छु, यसरी रोजगार सिर्जना गर्छु, यसरी भ्रष्टाचार नियन्त्रण गर्छु, संसद सदस्यको सङ्ख्या यति हुन्छ, मन्त्रीको सङ्ख्या यति हुन्छ, प्रदेश हुन्छ कि हुँदैन, जम्मै कुरो राजाबाट भन्नुपर्छ। नीति र कार्यक्रम चाहियो। मान्छेले, जनताले नीति र कार्यक्रममा भोट हाल्छ अथवा समर्थन दिन्छ, त्यो पनि एक किसिमको भोटै हो नि। हिजो एयरपोर्टबाट निर्मल निवास गए, लाखौँको सङ्ख्यामा आए, त्यो भोट होइन र?
हो
त्यो कठिन परिस्थितिमा सरकारले निषेधाज्ञा जारी गर्दा गर्दै एयरपोर्ट एरियामा त कसैलाई छिर्नै दिएन।
हो, निषेधाज्ञा चाहिँ किन लगायो होला रविनजी?
अब डराए यिनीहरू, विदेशीका बारबारा सरकार न हो यो, विदेशीले बनाइदिएको बुखियाचा हो यो। अब यो बुखियाचा सरकारले त विदेशीले जे जे भन्यो त्यही त्यही गर्छ। यो नेपालीले हो त बनाएको सरकार? जम्मै बारबाराको फाउन्डेसन र स्वतन्त्र पार्टीको सरकार, त्यहाँबाट मन्त्री छड्क्यो कि स्वतन्त्र पार्टीमा उम्मेदवार भन्न गइहाल्छ। यस्ता अवसरवादीलाई चाहिँ जनताले चुनाव हराइदिनुपर्छ। बङ्गलादेश देखियो, त्यत्रो जेनजी आन्दोलन गरे, जेनजी आन्दोलन गरेर परिवर्तन भयो, कतिजना सिट जितेछ? 4 सिट कि 5 सिट।
एउटा त महान नेता रहेछन् महिला, 75 लाख त उनको फेसबुकमा फलोवर रहेछन्, तर उनी पनि हारिन्।
हो।
अब बङ्गलादेशले यहाँको हाउ गरेर सिंहदरबार डढाएर जनताका घर र कार्यालय डढाएपछि त्यसको बदला जनताले लिनुपर्ने कि नपर्ने? जनता डढाउने, घर डढाउने, सिंहदरबार डढाउने, यही हो त योजना। केही छ त? अझ आज मैले बालेनको एउटा स्ट्याटस हेरेँ, हो कि सत्य हो कि असत्य हो त खण्डन आएको देख्दिनँ।
हजुर।
उनी के भन्छन् भने अब नेपाललाई अमेरिकामा भाडामा लिजमा दिउँ, अनि अमेरिकामा लिजमा दिएपछि भिसा लिनै परेन, अमेरिका भिसा सिधै आइगयो, नभए विकास हुँदैन, ढुङ्गा मोडा गराएर नारा जुलुस गराएर विकास हुँदैन भनेपछि यो बालेन शाह त आफै के भन्छन् भने अमेरिकालाई लिजमा दिउँ देशलाई। यही हो त उनको नीति र कार्यक्रम। जनताले त्यही खोजेका हुन् त। अनि चुचे नक्सा र एकदम ग्रेटर नेपालको नक्सा त यिनको भ्रम रहेछ नि त। यी जम्मै कस्तो हो भने यो चाहिँ भूमिगत शैलीका मान्छे आए। प्रचण्ड पनि हिजो भूमिगत शैली माओको नाम लिन्थ्यो, रावले चलाएको रहेछ, नाम त माओ राखेको छ नि, दुनियाँले हेर्दा त यो माओ हो, चाइनाको माओ रहेछ भन्थे नि, तर चलाएको छ रावले, नरसिंह रावले।
हो।
अब बालेनको र रविको के हो त यो? र हामी नेपाली जनता कस्ता छौँ भने अपराध नगरिकन पत्याउँदै पत्याउँदैन। अघि काङ्ग्रेसले हाइज्याक गरेको मैले भनिसकेँ, एमाले टाउको काट्या भनिसकेँ, गिरिबन्धु बेचेको भनिसकेँ, जम्मै उद्योग काल कारखाना बेचे। प्रचण्डले 17,000लाई चाहिँ नेपाल गरे, 10 वर्ष विकासका संरचना ध्वस्त भयो, एक थोबो अगाडि बढेन। एकछिनलाई कल्पना गर्नुहोस् त, माओवादीको द्वन्द्व नभएको भए 51 सालमा 11% आर्थिक वृद्धि दर थियो। माओवादी नआएर त्यो द्वन्द्व नगरिदिएर 17,000 नमारेको भए अहिले नेपाल कहाँ पुग्थ्यो भन्नुहोस् त? कोही जनताले खोज्छ त यो प्रश्न? कसै नेतालाई सोध्छ त त्यो मतदाताले? सोध्दैन। हामी पनि हाहाकार भरमा छौँ। त्यसैले नेपाली जनता अपराध रोपेर सदाचार हुँदैन, धतुरो रोपेर गुलाब फुल्दैन। अपराध रोप्ने, अपराधीलाई भोट हाल्ने, त्यो अपराधीले के जाने हुन्छ? अपराध गर्छ, प्रमाणित अपराधी है। फेरि बालेन शाहले स्ट्याटस लेखेर श्रीमतीलाई ट्राफिकले पक्रिँदाखेरि म सिंहदरबार डढाइदिन्छु भन्यो। अभिषेक सिंह जो चाहिँ तपाईँको अहिलेकी प्रधानमन्त्री सुशीला कार्की र ओम अर्याललाई साथसाथै लिएर युरोपियन युनियनको घरमा बसेको छ। सुशीला कार्की र ओम अर्याललाई ड्राइभरी गरेर चाहिँ हिँडाउँछ। त्यसले के भन्छ भने सिंहदरबार डढ्छ, फेसबुकको स्ट्याटस भन्दैछु म। त्यो अहिले कहाँ भूमिका भए ती मान्छे थाहा छैन। गोविन्द केसीलाई उचालेर हिँड्ने मान्छे डाक्टर अभिषेक सिंह, पछि स्वतन्त्र पार्टीका समानुपातिक थिए, निकालेछन् नाम पनि। अहिले स्वतन्त्र पार्टीमा देखिन। सिंहदरबार डढ्छ, अदालत डढ्छ, बालेनले दमकल पठाउँदैन। डढो, डढ्नुभन्दा अगाडि नै फेसबुक स्ट्याटस छ, बालेनले दमकल पठाउँदैन। कसले अनुसन्धान गरौँ त? डढाउन पाइन्छ सिंहदरबार? डढाउन पाइन्छ सिंहदरबार? डढाउन पाइन्छ व्यक्तिका घर? भ्रष्टाचार गरो होला, कारवाही गर न, त्यसको जफत गरेर राज्य सरकारी कोषमा हाल न। अनि डढाएर हुन्छ त समस्या समाधान हुन्छ? कानुनमा भने कारवाही गर्नु पर्यो, डढाएर समस्या समाधान हुँदैन।
हजुर।
मानौँ न अहिले केपी शर्मा ओलीको घर डढायो यिनीहरूले, गिरिबन्धु खाएर को भ्रष्टाचार गरेकोमा सजाय गरेर त्यो घर लिलाम गरेर दिएको भए त सरकारी कोषमा आउँथ्यो नि त। डढाएर कसलाई फाइदा भयो त? भारतलाई फाइदा भयो। जम्मै चाहिँ सामग्री त भारतका डढे, अब फेरि त्यो घर बनाउनु पऱ्यो भन्दा सिमेन्टी किन्नु पऱ्यो, इँटा किन्नु पऱ्यो, सिस्किनी किन्नु पऱ्यो, बिजुलीका तार किन्नु पऱ्यो, बजार त जम्मै टाइल लाउनु पऱ्यो, भारतकै बिक्छ। जम्मै भारतका बजार होइन, यहाँ गाडी डढाइदिए, 1000 गाडी डढे अरे। भारतकै गाडीको कम्पनीलाई फाइदा भएन, कसलाई फाइदा गर्दा रहेछन् त?
हो।
भारतबाट परिचालित। अनि मुकुल ढकाल भन्छन्, अनि चाहिँ अहिले आइरहेको छ स्वर्णिम वाग्लेको। हामी त भुटान बनाइदिन पनि तयार हुनुपर्छ, सिक्किम बनाइ पनि तयार हुनुपर्छ। मुकुल ढकाललाई त रवि लामिछानेले पठाएको अरे भारत, हामी जे बन्न पनि तयार हुनुपर्छ, तपाईँ कुरो मिलाएर आउनुहोस्, मैले त गर्न सकिनँ भने उनलाई निकालिदिए। त्यसैले जम्मै हामी नेपाली जनता टर्नबाजलाई मात्रै हामी पत्यायौँ। केपी शर्मा ओली हिजोका कम टर्नबाज होइनन्, पत्यायौँ नि त। अपराधीलाई भोट हाल्यौँ। हिजो प्रचण्ड दुई तिहाई दिएको होइन, 17,000 मारे बापत दिएको होइन, काङ्ग्रेसलाई पनि त हाइज्याक गरिदिए बापत दिएको होइन। अनि अपराधी रोपेर सदाचार फल्छ? फल्दैन। कोदो रोपेर धान फल्छ त? फल्दैन नि। कोदै फल्छ जो अहिले भोगिराखेका छौँ हामीहरूले। हामीले राम्राका लागि पञ्चायतभन्दा काङ्ग्रेस राम्रो हो भन्यौँ, पञ्चायतभन्दा नराम्रो निस्क्यो।
हजुर।
काङ्ग्रेसबाट एमाले राम्रो हो भन्यौँ, काङ्ग्रेसभन्दा एमाले राम्रो भनेर भोट हाले झन् नराम्रो आयो। एमाले पछाडि विकल्पको रूपमा माओवादी भन्यो, एमाले भन्दा झन् खत्तम निस्केर आयो। एउटा उसको पार्टीको मेयरको उम्मेदवारले कति अरब भ्रष्टाचार गर्दो रहेछ हेर्नुहोस् त, सर्लाहीमा विशेष अदालतमा मुद्दा दर्ता भएको छ।
हजुर।
माओवादीको ब्याक हो नि, ब्याकिङ हो नि त। त्यो मेयरले खाएको पैसा भ्रष्टाचार गरेको माओवादीले जिम्मा लिने किन लिने? उसको निर्वाचन चिन्ह र उसको उम्मेदवार हो, उसको मेयर हो, उसले गरेको भ्रष्टाचारका कुरा माओवादीले जिम्मा लिनुपर्छ है पर्दैन? अनि अब अहिले माओवादीभन्दा अहिले नयाँ एकदम भर्खर नयाँ नयाँ चाहिँ मान्छे खोजेका छन्, हेर्नुहोस् माओवादीभन्दा खराब निस्किन्छ। जति नयाँ खोज्दैछौँ त्यति खराब आउँदैछन्। त्यसैले म के भन्छु भने यसको कारण के हो त? कारण के हो भन्दाखेरि हाम्रो साँचो रूपी संविधान छ नि, साँचो रूपी संविधान, यो साँचो खराब छ, बिउ खराब छ।
हजुर।
यो संविधानबाट उत्पादन भएका पार्टी नेता जम्मै गलत मात्रै हुन्छन्, किनभने यो संविधानमा अपराधलाई प्रोत्साहन गरेका छ, हाम्रो इतिहासलाई हाम्रा पुर्खालाई गाली गरिएको छ, क्रान्ति भनिएको छ, सशस्त्र युद्ध भनिएको छ। सशस्त्र युद्ध क्रान्ति गरेपछि जम्मैले अनि अपराध गर्नु परेन। संविधानै अपराधमुखी छ, अपराधलाई प्रोत्साहन गर्छ, अपराधलाई महान क्रान्ति भन्छ मान्छे मार्नेलाई। अनि हरेक मान्छेले बुझ्नु पर्यो, अपराध नगरी पत्याउँदैन। बालेन भन्नुहोस् न, अहिले झापाका 5 नम्बरमा छन्।
हो यसमा
यत्रो प्रश्न उठ्यो, तिमीले सिंहदरबार डढायौ, दमकल किन पठायौ न? एक शब्दको जवाब छ। अनि सौरभले भन्दै थियो त लुसिफर हो, लुसिफर भने शैतान हो। यस्ता मान्छेबाट के अपेक्षा गर्नु? त्यसैले म चाहिँ यो स्वर्गबाट इन्द्र राजा आए भने पनि यो प्रचण्ड र भन्दा र केपी शर्मा ओली भन्दा खराब हुन्छ आउँदो प्रधानमन्त्री। किन? साधनै त्यस्तो छ, जस्तो साँचो छ त्यस्तैले इँटा निस्किन्छ। यो संविधानको साँचोमा इँटा राम्रा निकाल्छु, सिङ्गापुर जस्तो इँटा हुन्छ, स्विजरल्यान्ड जस्तो इँटा हुन्छ, एसियाको माथि पुर्याउने इँटा हुन्छ भनेर कतिजनाले इँटा बनाए भन्नुहोस् त? प्रचण्डले बनायो, केपीले बनायो, शेरबहादुरले 5 चोटि बनायो, के अरे यो खिलराज रेग्मीले बनायो, बाबुराम भट्टराई एसएलसीको फर्स्टवालाले बनायो, हुँदै हुँदै सुशीला कार्कीले बनाउँदा पनि 5 दिनमा भ्रष्टाचार रोकिन्छ।
हो हो
रोकियो, रोक्नुभयो उहाँले। अनि कठघरामा उभ्याउँछौँ, उभियो कठघरामा, हुँदै हुँदै म्याद थप्दै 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 यसलाई पताल पुर्याउने भने आयो।
हो। यो आयोगको कुरा चाहिँ के हो वरिष्ठ जुन आयोगको म्याद चाहिँ थपिएको छ?
यो जम्मै नक्कली खेल हो यो। हिजो मल्लिका आयो पनि हामीहरूले देखेकै हो, हिजो रायमाझी आयो पनि हामीहरूले देखेकै हो। यो गोल आउट गर्ने खेल हो, यो गोल आउट गर्ने खेल, विदेशीका प्यादालाई सरकार जिम्मा लाउने खेल हो यो। तर साँचो जब खराब भएपछि अब आउने निर्वाचनबाट बालेन अथवा रवि आयो भने पनि यो प्रचण्ड र केपी भन्दा झन् खराब निस्किन्छ। के छ त त्यसको राम्रो उदाहरण? यत्रो प्रश्न उठो,
होइन, निकास दिन्छौँ भनिराखेका छन् त, हामी निकास दिन्छौँ, काम गर्छौँ,
के हो निकास? निकास युक्रेन गराइदिने कि? काम त गरेकै छ नि,
5 वर्षमा हामी बोल्नु पर्दैन, काम बोल्छ।
कामले बोल्छ नि। युक्रेन बनाइदिएन, कामले बोलिहाल्छ नि। लेन्डु दोर्जेले सिक्किम बनाइदिएन, कामले बोलेन। अनि यो पार्टीको सबभन्दा दुर्भाग्य बाबुराम भट्टराई एकदम गार्जेनसिप लिन्छु भनेर यो पार्टीको राष्ट्रपति भयो।
हो।
बाबुराम भट्टराई भनेकै यो देश समाप्त पार्ने एजेन्ट हो। बरामकी श्रीमती कुनै खै जुलुस नारामा पक्राउ गरे रहेछ पुलिसले। त्यो पुलिसका भेनमा चढेर के नारा लाउँछ? यो देश खारिज गर्नु पर्यो, यो देश खारिज गर्नु पर्यो भन्छ। सार्वजनिक सामाजिक सञ्जालमा आएको छ। त्यसको श्रीमान मिस्टर बाबुराम भट्टराई यसले घर के त? उनको बाउको क्रिया गर्ने न उनी जानुन्। तर हाम्रो समाजले के गर्यो त?
तर सामाजिक सञ्जालमा त्यो विषय बनिराखेको छ।
उसको समाजले
उनका भाइले चाहिँ क्रिया बसिरहेका छन्, बाबुराम भट्टराई किन बसेनन् भन्ने कुरा आइरहेको छ।
के उसको कुरो के हो त? त्यसैले यी जम्मै विदेशीका एजेन्ट हुन्। अर्को स्वतन्त्र पार्टीलाई खराब समाप्त पार्ने सहकारी छरस्ट आइरहेको छ। अनि स्वतन्त्र पार्टीलाई समाप्त पार्ने बालेन, सिंहदरबार डढाउने र सर्वोच्च डढाउने र जुन दुनियाँका 142वटा घर डढाउने। आन्दोलनले प्रदेश सरकारको एउटा पनि भवन बाँकी राखेन, किन प्रदेश चाहिँ कायम रह्यो? यो विद्रोह कार्यपालिका व्यवस्थापिका न्यायपालिका उपरको विद्रोह किन चाहिँ त्यो कार्यपालिका व्यवस्थापिका न्यायपालिका जस्ता तस्तै रह्यो? यो विदेशीको ग्रान्ड डिजाइन अन्तर्गत विदेशबाट आएका विस्फोटक पदार्थ प्रयोग भए, त्यहाँबाट आगजनी गरियो, एउटालाई कारवाही गर्दैन। त्यो अपराध गर्ने र घर डढाउनेलाई सब ससम्मान छोडिएको छ। अनि अपराधीबाट अपराधीले के जान्दछ? तपाईँ पत्रकार हो, पत्रकार बाहेक अर्को जान्नुहुन्न। यिनीहरू अपराधी हुन्, अपराध बाहेक अर्को जान्दैनन्। रेकर्डबाट देखिने अपराधी है। त्यसैले म भन्छु यो संविधान हुन्जेली, किनभने साधन खराब भएपछि, नक्सा खराब भएपछि घर खराब हुन्छ। यसैको जम्मैको रिफ्लेक्सन चाहिँ राजा कहाँ पुगेको। तर उहाँको पनि काम कारोबार त वर्ष दिनमा एक दिन जनता बोलाउने, न नीति छ न कार्यक्रम छ, कसरी समस्या समाधान गर्ने त्यो पनि छैन। यो त जनता अल्मल्याउने खेल भयो, वक्तव्य दिने त्यो बाहेक अरू केही नगर्ने। त्यसैले यो पनि समस्या समाधान होइन। तर जनताले दुर्गा प्रसाई ठिकै छ त, उनले भनेका छन् हिजो सिङ्गापुर हुन्छ भनेर माओवादी कामै नै लागे, सब चाहिँ नेपाली सम्पन्न हुन्छन्, घर घरमा ज्ञान आउँछ भनेर केपी शर्मा ओलीसँग पनि लागे।
यो दुर्गा प्रसाईको कुरा चाहिँ के हो त वरिष्ठ तपाईँको?
अब विकल्प भएन भनेर राजातिर लागेका छन्। लाग्न त लाग्यो, तर सडकमा जुलुस र नारा लाएर मात्रै त समस्या समाधान हुँदैन। नीति र कार्यक्रम के त? खालि ब्याङ्क र लघुवित्त र सहकारी मात्रै भनेर भएन। यो संविधानमा के के मिलेको छैन, के के मिलाउने, भ्रष्टाचार नियन्त्रण कसरी गर्ने, सुशासन कसरी दिने, साधन कस्तो बनाउने छ, उहाँको पनि कार्यक्रम छ छैन। त्यसैले म यो हेर्दैछु चुनावका कुरा सहाका भरमा हिँडेका छन् र यो संविधानको विरुद्धमा एक शब्द कसैले बोल्ने नसक्नुको पछाडि गयो भने के हो भने यो संविधान पनि विदेशीले बनाइदिएको, यी पनि विदेशीले ल्याएका। एकजना के चाहिँ के छन् नि हाम्रो एक नम्बरको स्वतन्त्र पार्टीका के उम्मेदवार अरे के छन् नि, एकजना पत्रकारले सोध्छ धर्म 86% नेपाली छन्, सनातनी छन्, के हो भन्दाखेरि यही संविधान हो भन्छ। किनभने मालिकले त्यही भनिदिएछ, मालिकले भनिदियो विपरीत संविधानको विरुद्धमा बोल्न पाइन्छ? मान्दैन। रामचन्द्र पौडेलले जुक्ति लाएर र सुशीला कार्कीले जुक्ति लाएर बचाइन् गइसकेको संविधान, फ्याँकिसकेको संविधान। र यस पछाडिको चुनाव पनि हेर्नुहोस्, केही माखो मर्दैन। हेर्नुहोस्, लुटेराले लुट्छन्, खान्छन्, मन्त्री हुन्छन्।
केही बदलाको भावनाले केही मान्छेलाई कारवाही गर्लान्, तर देश बदलाको भावना र ईर्ष्याले विकास हुँदैन। कानुन कडा बनाउनुहोस्, त्यो कानुन जम्मैलाई लाग्नुपर्छ, आफूलाई चाहिँ नलाग्ने होइन। अब अहिले चुनाव अगाडि नै रवि लामिछानेले मुद्दा फिर्ता गर्दैछन्, उनको सरकार बन्यो भने त सहकारीको मुद्दा के होला? फिर्ता हुन्छ। सहकारीका पैसा, जनताका पैसा डुबे। त्यसैले म चाहिँ के भन्छु भने यो संविधानलाई जो जो मानेर राजनीतिमा जाँदैछन्, चुनावमा जाँदैछन्, ती जम्मैले जनतालाई धोका दिँदैछन्। यति हेर्दा पनि हामी नेपाली जनता चेतौँ न, यो संविधान अन्तर्गत खालखालका मान्छे आए नि, मान्छे आफै खराब हुँदैन, त्यसको साधन खराब हुन्छ।
हजुर।
तपाईँले हातमा बोकेको मोबाइल, यसको टावर आयो भने नै कन्ट्याक्ट हुन्छ, टावर आएन ब्याट्री छैन, डेट एक्सपायर चाहिँ तपाईँको मोडल छ, यसले काम गर्छ गर्दैन नि।
हो।
समय सापेक्ष चिज चाहियो। संविधान संशोधन हुँदैन, अहिले भ्रम पार्दैछन्, हामी गएपछि संविधान संशोधन गर्छौँ भन्छन्। कसरी हुन्छ यो संविधान? त्यसको पनि जवाब देऊ न। प्रतिनिधि सभाको छुट्टै 2/3, राष्ट्रिय सभाको छुट्टै 2/3, 7वटा प्रदेशको 4वटा प्रदेशले पास गर्नुपर्छ। झुट कुरा भन्ने जनतालाई संविधान संशोधन के के हो त संशोधन? बालनले बोल्नु परेन आउने प्रधानमन्त्री।
होइन, उहाँ त प्रदेशलाई बलियो बनाउनुपर्छ, प्रदेशका मन्त्रीको तलब धेरै छैन।
अब प्रदेश बलियो बनाएछ। अब हेर्नुहोस् है भ्रम, योभन्दा अगाडि मेयरको चुनाव अथवा प्रदेश संसदको चुनावमा यी प्रदेशलाई भोट हालेनन्। अनि नेपाली जनताले भ्रम के सिर्जना भयो भने बालेन शाह त प्रदेश विरोधी रहेछ, यसलाई भोट हाल्नु पर्यो भने। पोहोर साल स्वतन्त्र पार्टीले प्रदेशमा उम्मेदवार हालेन, अनि जनता के भने भने यो त स्वतन्त्र प्रदेशको विरोधी रहेछ, भोट हाल भने हाले भोट। मैले पनि समर्थन गर्दै आयो। योभन्दा अगाडिको नगरपालिकाको चुनावमा मैले बालेनकोलाई भोट हाल्ने मान्छे हो, स्वतन्त्र पार्टीलाई पनि मैले समर्थन गरिदिएँ। अहिले आएर त सबभन्दा बढी सङ्घीयताको पक्षमा हिँडेछन्। अनि पोहोर साल किन धोका दिएको जनतालाई, छलकपट गर्ने? बालेनले पोहोर साल चाहिँ प्रदेशमा भोट नहाल्ने, अहिले चाहिँ प्रदेशको विकल्प छैन। को कसका एजेन्ट हुने? हिजो चाहिँ स्वतन्त्र पार्टीले प्रदेशमा उम्मेदवार नदिने, जनतालाई भ्रम पार्ने, अहिले चाहिँ सबभन्दा बढी प्रदेशको पृष्ठपोषक यिनै हुने भनेपछि यी कहाँबाट परिचालित हुन्? यो संविधान कहाँबाट आयो? विदेशीबाट आयो, विदेशीले ल्याएको। त्यसैले यो जम्मैको असन्तुष्टिको कम्पाइल चाहिँ राजा कहाँ गएको?
हजुर।
अहिले पनि केही हुँदैन। अब हेर्नुहोस्, चुनाव भयो र सरकार बन्यो, 3 महिनापछि यति ठुलो असन्तुष्टि हुन्छ नि, अनि जनताले फेरि विद्रोह गर्छन्। र यो संविधानको सबभन्दा खराब पक्ष भनेको बहुमतको सरकार नहुने संवैधानिक व्यवस्था, चाहिने भन्दा बढी संवैधानिक अङ्गको सृजना, नचाहिएका 886 संसद, नचाहिएका 8वटा राष्ट्रपति, नचाहिएका चाहिँ तपाईँको 8वटा प्रधानमन्त्री। भारतमा राष्ट्रिय सभाको अध्यक्ष अटोमेटिक उपराष्ट्रपति हुन्छ। यहाँ काम नभएको उपराष्ट्रपति हामीहरूले पालेका छौँ। राष्ट्रिय सभाको अध्यक्षलाई स्वतः चाहिँ उपराष्ट्रपति बनाइदिए एउटा त खर्च घट्थ्यो, अरबौँ खर्च छ है एउटा पद पाल्नलाई। भारत त्यत्रो देश चाहिँ खर्च कसरी घटाउँ भनेर तपाईँको चाहिँ उपराष्ट्रपति राष्ट्रिय सभाको सभामुखलाई उपराष्ट्रपति पदेन बनाइदिन्छ। हाम्रो देशमा चाहिँ 8वटा त सभामुख छन् यो देशमा, 8वटा त तपाईँको उपसभामुख छन्। काम नभएको राष्ट्रपति उपराष्ट्रपति त्यसलाई हामीले पालेर राखेका छौँ। यहाँ मात्रै होइन, प्रदेशमा छन् सबै पाले फेरि सेता हात्ती। यो हुन्जेली जुन देशमा 25% मात्रै विकास खर्च हुन्छ, अहिलेको बजेट 25% विकास खर्च, 75% सामान्य खर्च। अब आउँदो आउँदो अब साउनमा त बजेट आउनु पर्यो, अहिले वैशाखभित्रै आउँछ बजेट।
आउने बजेट हेर्नुहोस्, अब 20% मात्रै विकास गर्दा हुन्छ। हाम्रा देशमा चुनाव नभएको समस्या होइन, चुनाव बढी भएको समस्या हो। दुईटा संविधान सभा चुनाव गऱ्यौँ, भयो। संसारमा संविधान सभा एउटा हुन्छ, हामीहरूले दुईटा गऱ्यौँ, के फाइदा भयो?
हजुर।
दुईटा संसदको निर्वाचन गरायौँ। यो जेनजी आन्दोलन यही 84को निर्वाचन 82मा हो। जेनजीलाई चाहिएको कि चाँडो युक्रेन बनाइदिन चाहिएको हो? 2 वर्ष अगाडि 84मा पर्खेन विदेशी, जेनजी आन्दोलन गरेर 82मै युक्रेन बनाइदिनु पर्यो। अहिले यो अमेरिकाको इन्डो पेसिफिकको प्रमुख यहाँ किन आएको छ चुनावका बेला? यसको के औचित्य? मार्ता बङ्गलादेशमा खाइसके युनिस अन्सारी, एकदम नोबेल शान्ति पुरस्कार पाउने मान्छे देखियो नि, 5 जना कि 6 जना मात्रै। यहाँ पनि ठ्याक्कै त्यही अवस्था हुन्छ, त्यही अवस्था गर्नुपर्छ। तर जनताले यो संविधानको विरुद्धमा बोल्न थाल्नु पर्यो। यो काम नलाग्ने संविधान जसको प्रयोग 10-10 वर्षमा प्रयोग गरेर हेर्दा पनि हामी चेतेका छैनौँ। मतदाताले प्रश्न गर्नु पर्यो नि त।
अनि गरिरहेका छन् त मतदाताले। अब एमाले अध्यक्षलाई पनि झापा 5मा प्रश्न गरेका छन्, बालेन शाहलाई पनि गरेका छन्।
ती व्यक्तिगत प्रश्न संविधानको प्रश्न गर्नु पर्यो। 10 वर्ष यो संविधान हुँदा यो संविधानले के गर्यो? मुख्य प्रश्न उठाउनु पर्यो त संविधानमा, व्यक्तिमा होइन। उनीहरूका व्यक्तिगत कुरा गरे होलान्, कसले के गर्यो, कसले लाल पूर्जा पाउने के।
हो, लाल पूर्जा पाउनु पर्यो।
यहाँ देशकै लाल पूर्जा जान आँटो, सुकुम्बासीका लाल पूर्जा कुरो गरेर भयो। भोलि त यही युक्रेन भएर ज्यान जान्छ, लाल पूर्जा कुरा गर्नुहुन्छ, ज्यान गयो। युक्रेनमा कतिको ज्यान गयो हेर्नुहोस् त। युक्रेनका महिला त्यहाँबाट भागेर संसारमा वेश्यावृत्ति गर्न हिँडेका छन्। युक्रेनका महिला युद्धबाट शरणार्थी भएका मान्छे। त्यो अवस्था हाम्रो आउँछ। अनि धनी पूर्जा, विकास, पुल, त्यो विषय नै होइन अहिले। अहिले देश कसरी जोगाउने विषय हो। यही संविधानले सिक्किममा संविधान सभाले बनाएको संविधानले देश विलय गरौँ, यहाँ संविधान सभाले बनाएको संविधानले विलय गर्दैछ। तर यो प्रश्नतर्फ कोही पनि छैनन्, न पत्रकार छन्। पत्रकारले सोद्धा यो संविधानले तपाईँहरू सिङ्गापुर कसरी बनाउनुहुन्छ, कसैले सोध्छ? सोध्दैन। मतदाताले पनि सोध्दैन। जहाँ रोग छ ती औषधि गर्नु पर्यो नि त।
तर विज्ञहरूले त संविधान राम्रो छ, संविधानमा समस्या छैन, पात्र प्रवृत्तिमा समस्या हो, संविधानमा कुनै खराबी छैन, यो भन्ने कुरा आउँछ नि त।
हो, यही हो समस्या। होइन होइन होइन, हो, यही हो सम्पदा। किन संविधानमा कुनै समस्या थिएन भने एउटा त राम्रो मान्छे थियो होला नि त, अरू जम्मै नराम्रो। सुशीला त राम्रो होला नि त। के भयो त सुशीला सरकारका पालामा? खिलराजका पालामा के भयो? बाबुरामका पालामा के भयो? झलनाथका पालामा के भयो? यो संविधानले बहुमतको सरकार हुँदैन, जम्मैले नाम लेखाउन पाउँछ प्रधानमन्त्री। एकचोटि प्रधानमन्त्री भएपछि आजीवन गाड, आजीवन गाडी, भत्ता। त्यसका लागि एउटा मान्छे 5 वर्ष शासन गर्न पायो भन्दै त अरूले मौका पाएनन्। भारतमा त 15 वर्ष शासन गर्दैछ मोदीले। भारतमा 15 वर्ष मोदीले शासन गरे बेलामा नेपालमा कतिवटा प्रधानमन्त्री भए? 15वटा त भए। अनि विकास हुन्छ देश? प्रश्न त त्यसमा गर्नु पर्यो नि जनताले, त्यही प्रश्न गर्नु पर्यो। भारतमा चाहिँ एउटा मान्छे 15 वर्ष एउटै पदमा बसेर काम गरेका छ, हाम्रो देशमा चाहिँ 15 वर्षमा 15वटा प्रधानमन्त्री किन आए?
हजुर।
प्रश्न गर्नु परेन? के हो त समस्या? अनि संविधानको विरोध यिनीहरू किन गर्न सक्दैन? यी उनीहरूकै एजेन्ट हुन्, जम्मै संविधान बनायो। हेर्नुहोस् है, अनि यिनीहरू बोल्न सक्दैनन्। मालिकले यो देश डुबाउन ल्याएको संविधान ती मालिकै आएका कारिन्दाले त्यो संविधानको विरोधमा गर्न सक्छ? हामी गर्छौँ विरोध, किनभने मैले जे भनेको थिएँ बनेका दिनदेखि यसले पार लाउँदैन है, यो देश समाप्त पार्छ, जनतालाई गरिब बनाउँछ, विदेशी हस्तक्षेप हुन्छ। अब अहिले एयरपोर्टमा अमेरिकनका सेनाका प्लेन आइरहेको छ, त्यसको जवाब कसले दिने? मतदाताले खोज्नुपर्ने कि नगर्ने? नेतासँग, सुशीला कार्कीसँग त्यसको जवाब माग्ने कि नमाग्ने? ओम अर्यालसँग त्यसको जवाब माग्ने कि नमाग्ने?
जब जनताले सवाल जवाब गर्दैन भने नि अहिले तपाईँको जुन ती मनोज गेवाली
हो।
नेपिल ब्याङ्कका सिओ, तिनी आफू काङ्ग्रेस रहेछन्, तर पञ्चायतको राम्रो कामको समर्थन गरेर पत्रकारलाई भन्छन्, ए यो मैले भन्दा फेरि यति काटेर यो पञ्चा भाषा भन्छन् भनेर भन्दा नि उनले के भन्छन् भने पञ्चायतकालमा विकास खर्च 25% मात्रै, सामान्य खर्च 25 मात्रै थियो, विकास 75 हुन्थ्यो। अहिले सामान्य खर्च 75, विकास 25, अनि हुन्छ विकास। अनि जति सुधै चुनाव गर्नुहोस्, जतिवटा सिंहदरबार डढाउनुहोस्, जतिजना 17,000 मार्नुहोस्, हाइज्याक गर्नुहोस्, केही हुँदैन।
तर प्रचण्ड, नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले यो चुनाव देशलाई जलाएर ध्वस्त पार्ने र संविधान बनाउन चाहने बीचको लडाइँ हो, संविधान र राष्ट्रपति संस्था खारेज गरी नेपाललाई युक्रेन बनाउने मिसन चलाइएको थियो र म र माधव नेपालले यसलाई बचायौँ भनेर पनि भन्दैछ नि त।
होइन, यो सिंहदरबार डढाउने काममा संलग्न भएको मान्छे प्रचण्ड पनि हो।
प्रचण्ड पनि हो।
प्रभु, यसले यो सिंहदरबार डढ्नुभन्दा अगाडि लाखौँ मान्छे आउँछ, सिंहदरबार आगलागी हुन्छ भनेर धम्काएको थियो नि। 24 गते तोडफोड गर्ने जम्मै माओवादीका मान्छे हुन्। संसद भवन तोडफोड गर्ने, सर्वोच्च आवासमा तोडफोड गर्ने त माओवादीबाट जितेको ल कलेजको तपाईँको युनियनको सभापति छ। अनि चाहिँ पानी माथिको भानु जे भनिदिए पनि हुन्छ तिमीले, हिजो बचाइहाल्यो।
त्यो त मिसन चलाइएको थियो र मैले र माधव नेपालले यसलाई बचायौँ भन्दैछ।
अनि उसले माधव नेपाल त ललिता निवास बचाइहाल्यो नि, अनि पतञ्जलि पनि बचाएको छ। यो देशलाई धोका कतिखेर भने यो संविधान फ्याँक्नु पर्थ्यो जेनजी आन्दोलनबाट, अनि राम्रो संविधान लेख्नु पर्थ्यो, अन्तरिम संविधान आउनु पर्थ्यो। नक्सा त्यही छ, जो काम नलाग्ने नक्सा छ, त्यस अन्तर्गत घर बनाउने मिस्त्री कतिजना आए अहिले, सुशीला कार्की पनि मिस्त्रीको काम गर्दैछन्, बन्यो त घर, सिङ्गापुर भयो त। यिनीहरूले कसैले पनि संविधानको विरोध गर्नु नसक्नुको पछाडि के हो भने यी जम्मैको मालिकले जारी गरेका संविधान, त्यस संविधानको विरोधमा गऱ्यो भने त्यही जाहिर खोजिदिन्छ, पैसा दिँदैन। अनि एक शब्द चुइक्क बोल्दैनन्। कसैले बोल्छ भन्नुहोस् त? न एमाले बोल्छ, न काङ्ग्रेस बोल्छ, न राप्रपा बोल्छ, न स्वतन्त्र पार्टी बोल्छ। यो त चाहिँ तपाईँको बाइबल पो बनाइदिए, कुरान बनाइदिए यो संविधानलाई। कुरान हो संविधान, संशोधन हुँदैन, 10-10 वर्षको परीक्षण
त्यो त सबै पार्टी आए पनि संविधानमा समस्या छैन भन्छन् क्या, संविधानमा समस्या छैन।
सहन भएन भने त किन सिङ्गापुर भएन त, किन रोजगार पाएन त? जम्मै उनीहरूकै एजेन्ट हुन् जसले संविधान बनाइदियो। यो संविधानको उद्देश्य नै के हो भने यो देशलाई युक्रेन अथवा सिक्किम अथवा अफगानिस्तान बनाउने हो। यी त्यसैका कारिन्दा हुन्, चाहे बाबुराम भन्नुहोस्, चाहे प्रचण्ड भन्नुहोस्, चाहे केपी शर्मा ओली भन्नुहोस्, चाहे शेरबहादुर भन्नुहोस्। यत्रो प्रयोग हुँदा पनि, यत्रा मान्छेले इट्टा बनाउँदा पनि, जसले बनाउँदा पनि इट्टा महँगो छ भनेपछि त्यो साँचोमा समस्या छ भनेर कसैले प्रश्न गर्नु पर्यो कि परेन? जवाफ दिनु पर्यो नि त। 886 संसद किन चाहियो? तपाईँ त्यो संसद सङ्ख्यालाई 200 झारिदिनुहोस्, सामान्य खर्च आदि गर्छ। प्रदेश खारिज गरिदिनुहोस्, सामान्य खर्च तपाईँको चाहिँ आदि गर्छ, 50-50 पुग्ला, 50 विकास गर्छ, 50 सामान्य खर्चमा जाला। तपाईँसित पैसा छैन भने खर्च घटाउनु परेन। दुई किसिमबाट पैसा कमाइन्छ, कि पैसा कमाउनु पऱ्यो कि खर्च घटाउनु पऱ्यो। तपाईँले महिना 20,000 खर्च गर्नुहुन्छ भने त्यो खर्च 10,000मा घटाउनु, 10,000 तपाईँको कमाइ भयो। विकास खर्च 25, सामान्य खर्च 50 भएपछि खर्च कटौती गर्नु पऱ्यो कि परेन? 886 संसद हटाइदिनु पऱ्यो, प्रदेश हटाइदिनु पऱ्यो, 8वटा राष्ट्रपति हटाइदिनु पऱ्यो, 8 प्रधानमन्त्री हटाइदिनु पऱ्यो, अनि खर्च घट्छ, अनि विकास हुन्छ, अनि विकास खर्च बढ्छ।
हो।
त्यसैले यो कोही पनि पार्टीले संविधानका लागि जुन चाहिँ कुरान बनाएका छन् नि, यो के हो भने मालिकले बनाएको संविधान मालिककै एजेन्ट हुने, अनि उनीहरूले बोल्न सक्दैनन्। समस्या संविधानमा छ, काम नलाग्ने चिज त संविधान हो। यसको जम्मै असन्तुष्टि चाहिँ कम्पाइल राजातिर भएर गएको छ। तर राजाको पनि खालि एक दिन आयो, वर्षको एकचोटि उहाँलाई स्वागत गरेर दरबार छिरायो, निर्मल निवास, त्यसपछि के वाट के हो त्यसपछि?
होइन, राजा ल्याउँछु भन्ने पार्टी अहिले चुनावमा छ त राप्रपा।
बच्चा मस्तसँग चुनावमा छन्। यो संविधान अन्तर्गत राप्रपाले राजा ल्याउनु र यो संविधान अन्तर्गत प्रचण्डले साम्यवाद ल्याउनु दुइटै ठगी धन्दा हो। यो राजा नाममा मन्त्री खाने खेल हो।
राजेन्द्र लिङ्गदेनले नेपाल भू राजनीतिको चक्रव्यूहमा फस्यो, प्रधानमन्त्री को बनाउने भन्ने विषय विदेशीले तय गर्दैछन् भन्दैछन्।
संविधान विदेशीले बनाएको, त्यति त थाहै पाएको रहेछ यो मान्छेले।
रवि र बालेन मिलाउने काम पनि विदेशीले नै गरेको।
विदेशीले नै गर्यो त, यी विदेशीका लुसिफर होइनन् र यी। त्यत्रा चाहिँ तपाईँको सहकारी मान्छे ठगीको पैसा खोइ कहाँ गयो त? जम्मैले खाएका छन्। फेरि मैले लबीलाई मात्रै दोष दिए होइन, खाना त काङ्ग्रेसले पनि खाएको छ, एमाले पनि खाएको छ, जम्मैले खाए, माओवादीले पनि खाएको छ। जनता लुट्ने न हो जनताका नाममा, जनताका नाममा जनता मार्ने, जनताको हितका लागि जनता लुट्ने। अहिले त भएको त्यही हो नि, जनताप्रति जनता, नेता र पार्टी गैर जिम्मेवार भए। जनतै मार्ने, जनतैको घर आगो लाउने, जनतै लुट्ने, अनि जनतालाई राम्रो हुन्छ भनिदिने, दङ्ग परेर हिँडेको छ जनता फेरि। त्यसैले नेपालीलाई
अब की बार बालेन सरकार चुपचाप घन्टी छाप भन्दैछन्।
आइहाल्यो नि बङ्गलादेशमा, आएन, जेनजी आएन, यहाँ पनि त्यही हो हालत। म त त्योभन्दा राम्रो हालत त देखिराखेको छैन। अपराध नगरिकन नेपाली जनताले पत्याउँदै नपत्याउने। अहिले यहाँ सबभन्दा ठुलो अपराध त सिंहदरबार र सर्वोच्च र जनता घर डढाउनु हो। त्यस्तो महान डढाउने मान्छेलाई भोट नहालेर कसलाई हाल्नु त? हेरौँ हाल कति हाल्दा रहेछन्। त्यसरी नेपाली जनता, म पनि राजनीतिमा थिएँ, भ्रष्टाचार कसरी नियन्त्रण गर्नुपर्छ मलाई थाहा छ, संविधान कस्तो बनाउनुपर्छ त्यो पनि मलाई थाहा छ, यो देशको राष्ट्रियताको समर्थन कसरी गर्नुपर्छ त्यो पनि थाहा छ। तर मलाई के थाहा छैन भने हाइज्याक गर्ने कसरी त्यो पनि थाहा छैन, सुत्या ठाउँ मान्छे कसरी टाउको काट्ने त्यो पनि थाहा छैन, सहकारी कसरी ठग्ने त्यो पनि थाहा छैन, सिंहद्वारा कसरी डढाउने थाहा छैन। मलाई पत्याएन, मैले छोडिदिइसकेँ राजनीति। सहकारी ठग्न सकेछु, विदेशीको चाहिँ इसाराबाट त्यहाँबाट विस्फोटक पदार्थ ल्याएर पटापट सिंहदरबार डढाउन सकेछु, फेरि राजनीति गरौँला। अनि जाँदाखेरि चाहिँ जनताले हाई हाई गरेर भोट हाल्छ, यो चाहिँ नेता महान रहेछ भनेर। होइन भने अपराध नगर्ने मान्छे जनताका नजरमा पर्दै पर्दैन। अहिलेसम्म त सबभन्दा ठुलो अपराध त सिंहदरबार डढाउने नै हो। हाल्नुहोस् भोट, अपराध गर्नेलाई भोट हालेर अघि मैले भने कोदो रोपेर के फल्छ? कोदै फल्छ, फल्नुहोस्, अपराध फल्छ।
हजुर।
युक्रेन बनाइदिन्छ। अब त युक्रेनको प्रश्न आउन थाल्यो, कुनै सवाल जवाफ नहुने, काहीँ आमसभा गर्नु नपर्ने, कहीँ पत्र पत्रिकामा अन्तर्वार्ता दिनु नपर्ने। अबको आउँदो प्रधानमन्त्रीलाई स्ट्याटस के देखिन्छ भने नेपाललाई अब अमेरिकालाई लिजमा दिनुपर्छ, अनि भिसा पनि लिनु पर्दैन, अनि उसले विकास गरिदिन्छ। त्यही हो भने हाल्नुहोस् भोट।
हस्, समय र संवादलाई धन्यवाद।
धन्यवाद।